A silence. Question number 22. A company show the following detail of its productions cost of 4000 unit. यसरी युनिट दिएको बेलामा सबै स्टुडेन्टहरू कन्फ्युजन भएर टाउको छाम्छ है। तर यही चिज चाहिँ फेरि एकदम सजिलो हो, कतिजनालाई चाहिँ आउँछ होला। अब भिडियो नदिए पनि यही हो क्वेसन्स। कस्ट सिटको लागि चाहिँ यहाँ पहिला मैले यहाँ युनिट लेखिदिएँ है त, कति दिएको रहेछ, 4000 युनिट दिएको रहेछ। यहाँ चाहिँ तिमीहरूलाई सम्झिनुको लागि 4000 युनिट दिएको रहेछ। पहिला सुरुमा कस्ट सिट र टेन्डर सिट भनेको क्वेसन जस्तो सुकै आए पनि सजिलो क्वेसन भयो। तिमीहरूले जेसुकै भन्नुहोस्, कस्ट सिटको यहाँ दियोस्, यो यहाँ दियोस्, जेसुकै भए पनि 8मा 8 मार्क्स आउने हो बोर्ड इक्जाममा। कस्ट सिट मात्रै आए पनि, कस्ट सिट र टेन्डर सिट मात्रै आए पनि 8मा 8। क्यास फ्लो डाइरेक्ट आउँछ है 8मा 8, मल्टी 8मा 8, तर तिमीहरूले अलिकति ल्याउनु गाह्रो पर्छ मल्टीबाट चाहिँ है। 8मा 8 ल्याउने भनेको चाहिँ कस्ट सिट, टेन्डर सिट र कस्ट सिट, अनि त्यसपछि यो क्यास फ्लो, त्योहरूबाट चाहिँ 8मा 8 ल्याउने हो। यदि तिमीहरूले त्योबाट नै 8मा 8 ल्याएन भने चाहिँ तिमीहरूको मार्क्स खोलाले बगाए जस्तै हुन्छ। अब लेख डाइरेक्ट डाइरेक्ट जोडेर प्राइम कस्ट आउँछ। ल डाइरेक्ट यही हो है क्वेसन is direct material भनेर, डाइरेक्ट मेटेरियल्स भनेर 80,000। अनि त्यसपछि फेरि डाइरेक्ट डाइरेक्ट जोड्ने डाइरेक्ट वेजेस, लेख सबैले लेख, हल्ला नगरिकन लेख, डाइरेक्ट वेजेस 48,000। क्यालकुलेटर हातमा राख, यो र यो जोड्दा कति हुन्छ भन्यौ, प्राइम कस्ट आउने भयो। प्राइम कस्ट कति, 1,28,000। डाइरेक्ट डाइरेक्ट जोडेर यही हो फर्मेट पनि यही हो। यहाँ मैले यस्तो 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 गरिदिनुको साटो एमाउन्ट लेखे मात्रै हो, कस्ट सिटको फर्मेटै यही हो है। डाइरेक्ट डाइरेक्ट जोडेर प्राइम कस्ट आउँछ। यहाँ चाहिँ एमाउन्ट दिएछ त्यही भएर एमाउन्ट लेख्दै मात्रै हो, नत्र मैले एमाउन्टको साटो यहाँ यस्तो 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 गरिदिए भए यो फर्मेट हुन्थ्यो। भनेपछि यही हो फर्मेट, यही हो सोल्युसन। डाइरेक्ट हरेकचोटि कस्ट सिट टेन्डर सिट आयो कि डाइरेक्ट डाइरेक्ट आयो, कस्ट सिट टेन्डर सिट आयो कि डाइरेक्ट डाइरेक्ट आयो, डाइरेक्ट डाइरेक्ट जोडेर प्राइम कस्ट आउँछ। प्राइम कस्ट त अब फ्याक्ट्री ओभर जोड्ने यही भनेकै हुन्छ, क्वेसनले यही दिएको हुन्छ। यो त पहिला क्यालकुलेटरमा एन्सर निकाल्ने, यो प्लस यो प्लस यो प्लस यो प्लस यो गर्ने गरिरह त अहिले मिल्छ मिल्दैन हेरौँ। 80,000 प्लस 48,000 प्लस 80,000 प्लस 48,000 प्लस अनि 32,000 प्लस 16,000 प्लस 4,000 कति आयो?
1,80,000।
हो यही एन्सर आउनु पऱ्यो, 1,80,000 आउनु पऱ्यो। भनेपछि गर्दैछौँ। अब के जोड्नु पऱ्यो, फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड अरू आओस् नआओस् मतलब नदिने, आफू चाहिँ आउने, किन भन्दाखेरि अब त नआएको चाहिँ मलाई फाइदा हो, अब नआएको चाहिँ मलाई फाइदा हो, किनभने इक्जामको मुखमा नआउनु भनेको गएर फेल हुनु र इक्जाममा फेरि आउनु हो। फ्याक्ट्री ओभरहेड जोडेर फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्ट कति हुन्छ? 1,28,000मा 32,000 जोड्दा 1 लाख हो, ठ्याक्कै हो, पुगेन। अनि फ्याक्ट्री कस्टमा के जोड्नु पऱ्यो? अफिसको कहाँ गयो? अफिस ओभरहेड, अफिस ओभरहेड कति छ भन्दाखेरि 16,000। 1,60,000मा 16,000 जोड्दाखेरि के आउँछ? फ्याक्ट्री कस्ट अफ प्रडक्सन्स आउँछ। कस्ट अफ प्रडक्सन्स कण्ठै गर्नु पऱ्यो, कण्ठ नै हुनु पऱ्यो। डाइरेक्ट डाइरेक्ट जोडेर प्राइम कस्ट, फ्याक्ट्री ओभरहेड जोडेर फ्याक्ट्री कस्ट, अफिस ओभरहेड जोडेर cost of productions, selling overhead जोडेर टोटल कस्ट। त्यसरी याद भयो भने मात्रै जे भने कस्ट अफ प्रडक्सन कति हुनु, यो जोड 1,70,000 एड गर्नु पऱ्यो। अब सेलिङ ओभरहेड, सेलिङ ओभरहेड कति रहेछ त? 4,000। कति आउने भयो यो टोटल कस्ट? 180,000। अघि 180 आएको हो, ठ्याक्कै मिल्यो, मिल्यो। अब प्रफिट निकालिदिउँ। प्रफिट हेर, प्रफिट के को निकाल्ने त? यो जति आयो त्यसैको है त। प्रफिट चाहिँ 20% भनेर छ, सेल्स प्राइस 20 डिभाइड बाई 100 माइनस 20। यदि यहाँ हेर त यो चाहिँ सेल्स प्राइस भनेको छ, त्यही भएर 100 माइनस 20 भयो। यदि कस्ट प्राइस भनेको भए 20 डिभाइड बाई 100 हुन्थ्यो, कस्ट प्राइस भनेको भए 20 डिभाइड बाई 100 हुन्थ्यो, सेल्स प्राइस भनेर 20 डिभाइड बाई 100 माइनस 20। ध्यान दिने, सेल्स आयो कि 100मा 20 घटाउनु भनेको मैले एकैचोटि 80 लेखिदिउँ, 100मा 20 घट्दा कति हुन्छ? 80। कति आउँछ भन? 45,000। जोडिदिएको। अब कस्ट सिटमा कस्ट प्राइस कति आउने भयो? यो र यो जोड,
25 2,25,000।
हजुर ल यो 4 मार्क्स आयो। अब अर्को 4 मार्क्सको लागि टेन्डर सिट, अर्को 4 मार्क्सको लागि के सिट? Tender sheet. अब टेन्डर सिट पनि सरसर्ती लेखिदिउँ, यही सबै फर्मेट यहाँ सारौँ है त। डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस गर्दाखेरि प्राइम कस्ट, त्यसमा फ्याक्ट्री ओभरहेड, बीमा फ्याक्ट्री कस्ट आउने भयो, बीमा के आउने भयो? फ्याक्ट्री कस्ट आउने भयो, फ्याक्ट्री कस्ट आउने भयो। मलाई यहाँ कमेन्ट गरेको थियो यसरी छोपेर लेख्छ भनेको थियो, कसरी चाहिँ लेख्ने त, नछोपेर ल फ्याक्ट्री कस्ट। अब अफिस ओभरहेड, त्यसमा के आउने भयो? Cost of production, cost of production, cost of production पछि के आएको छ? सेलिङ। यो जस्तो छ त्यस्तै सार्ने के, यो जे हो त्यही सार्ने। सेलिङ ओभरहेड, त्यसपछि आएको छ डी नम्बर टोटल कस्ट, त्यसपछि आएको छ प्रफिट। भने त एउटा कन्ठ गर्ने सबैको लागि भयो प्रफिट, त्यसपछि आएको छ कस्ट प्राइसको साटो टेन्डर प्राइस, त्यति त हो टेन्डर प्राइस। ल सक्यो 8 मार्क्स। अब 8 मार्क्स त आएकै छैन पह, यहाँ एमाउन्ट पनि हाल्नु पऱ्यो नि त 8 मार्क्स आउनुलाई होइन? 8 मार्क्स आउनुलाई कति के हाल्नु पऱ्यो? एमाउन्ट पनि हाल्नु पऱ्यो। अब एमाउन्ट हालिदिउँ है त। क्वेसनले के भनेको छ भन्दाखेरि the company want to estimate the total cost of the selling price 6000 unit. यो सेल्स प्राइस चाहिँ यो चाहिँ 6000 युनिटको लागि रहेछ है। यो चाहिँ कतिको युनिट? 6000। यो चाहिँ सम्झिनुको लागि हो है। मैले यहाँ 4000 छ, यहाँ 6000 है। अब चाहिँ काम लाग्छ त्यो 4000 अघि कहीँ काम लाग्यो देख्यौ, कहीँ काम लागेको देखिनँ, अब काम लाग्छ हेर। The cost of raw material will be increase by, raw material चाहिँ 15%ले इन्क्रिज हुन्छ अरे। कति पर्सेन्टले इन्क्रिज हुन्छ? 15%। र मेटेरियल भनेको डाइरेक्ट मेटेरियल हो, त्यो 15%ले इन्क्रिज हुन्छ अरे। अब कसरी लेख्ने होला त? कसरी लेख्ने होला त? अघि चाहिँ कति थियो कस्ट एकाउन्टमा, कस्ट सिटमा कति थियो र मेटेरियल, त्यसको 15%ले इन्क्रिज हुने हो। अब हेर त यो 80,000 कसरी आयो होला मलाई भन त। यहाँ
त्यहाँदेखि
यो 4000 इन्टु कति गऱ्यो भने 80,000 आउँछ? 4000 डिभाइड बाई 80,000 डिभाइड बाई 4 गरेर त 2 20 20 गऱ्यो भने 80,000 आउँछ। यो 20 कसरी आयो मलाई भन त? 80,000 डिभाइड बाई 4000 गर्दा कति आयो त? 20 आयो। बुझ्यो? यो 20 आएको, 20 आएको सबले बुझ्यो कसरी आयो? 80,000 छ नि, 4000, 4000 इन्टु 20 भनेको कति हुने हो? 80 नै हो। 4000 इन्टु 20 भनेको 80 नै हो। होइन भने 80,000 डिभाइड बाई 4000 गर्दाखेरि कति हुने भयो? 20 हुने भयो। युनिटले मल्टिप्लाई गरेर आएको एमाउन्ट हो क्या यो चाहिँ। तिमीहरूलाई झुक्काको क्वेसनले यो युनिटले मल्टिप्लाई गरेर आउनुपर्ने, यसरी दिनुपर्ने थिएन। के भनेर दिनुपर्ने त? यहाँ चाहिँ यसरी 20 पर युनिट भनेर दिनुपर्ने थियो, अनि 20 इन्टु 4000 गरेर तिमीहरूले 80,000 निकाल्नुपर्ने थियो खासमा। तर क्वेसनले के गर्थ्यो? झुक्काइदियो। होइन भने के दिनुपर्ने रे? यो दिनुपर्ने थिएन। क्वेसनले चाहिँ के भनेर दिन्थ्यो भन्दाखेरि मेटेरियल्स अनि रुपिस 20 भनेर दिन्थ्यो। 20 भनेपछि त यो युनिट 4000 हो नि त, यो युनिट 4000ले मल्टिप्लाई गरेर तिम्रो 80,000 निकाल्नुपर्ने थियो। अहिले चाहिँ यो युनिट 20 रुपियाँ भनेरै दिएन, 20 रुपियाँ भनेर दिएन भनेपछि अब हामीले थाहा पाउनु पर्यो कसरी चाहिँ 80,000 आउँछ भन्दाखेरि 4000 युनिट छ इन्टु 4000 डिभाइड बाई 80,000 डिभाइड बाई 4000 गर्दाखेरि 20 रुपियाँ आउँछ। मिल्यो? 4000 इन्टु 20 गर्दाखेरि 80,000 आउँछ। अब यसमा पनि कति हजार आउँछ भन्दा ल 4000 इन्टु कति हुने भयो? 48,000 डिभाइड बाई 4000 गर्दा त 12। ल 12। अब यो र यो मल्टिप्लाई गर्दा यही आउने हो। ल 12 चौको 48। ल ठिक्क भयो। यो 12 र 20 आएको नबुझ्नेले मलाई सोध, 12 र 20 आएको नबुझ्नेले सोध। दिएको छ युनिट छ amount, amount divide by unit 20, amount divide by unit 12। आखिरी मल्टिप्लाई गर्दा यही आउने हो। यो किन मैले गरिरहेको छु भन्दाखेरि अब यहाँ इन्क्रिज भनेको छ नि त, 25% 15%ले इन्क्रिज, यो मेटेरियल चाहिँ 15%ले इन्क्रिज भएर बढ्यो अरे 15%ले। अघि हामीसँग कति रुपियाँ थियो? 20 रुपियाँ थियो। अब 20को 15%ले बढ्यो अरे, यस्तो भन्नु खोजेको। यहाँ सुन, मल्टिप्लाई गर्ने त यो 6000ले हो, रुपिज कति राख्ने? मल्टिप्लाई गर्ने त यो 6000ले हो, रुपिज कति राख्ने?
यो 80,000 राखेर मिलेन, किनभने यो त कस्ट सिटको हो नि त, डाइरेक्ट दिएको हो। अब कसरी यहाँ राख्ने भन्दाखेरि अघि 20 रुपियाँ थियो, हेर त मसँग अघि 20 रुपियाँ थियो, अघि मसँग चप्प पारेर 20 रुपियाँ थियो, कस्ट सिटमा हुँदा 20 रुपियाँ थियो। अब यो पैसा टेन्डरमा आउँदाखेरि चाहिँ कतिले बढेर आयो अरे? 15%ले बढेर आयो अरे। अघि मसँग 20 थियो, अब 20को 15% भनेको कति हो त? 15 डिभाइड बाई 100 होइन? यो कति हुन्छ भन त? यो र यो काट्यौ, 30, 15 दुना 30, 30, 3.3 हो, 3 रुपियाँ। ल अघि 20 रुपियाँ थियो, अब 3 रुपियाँ जोड्दाखेरि कति हुने भयो? अघि 20 थियो, अब 3 रुपियाँ जोड्दाखेरि कति हुने भयो? 23 रुपियाँ। अघि मसँग 20 रुपियाँ थियो, अब कस्ट सिटमा 20 रुपियाँ थियो मसँग, तर टेन्डरमा आउँदाखेरि त्यसले चाहिँ 15%ले बढायो भने त 15% भनेको यो होइन, 15% भनेको 20 रुपियाँको 15%, 15 डिभाइड बाई 100 इन्टु 20 गरेर त हो, हो कि होइन? 15%लाई डेसिमल लाँदाखेरि यो गर्दाखेरि तिम्रो 3 आएको, अघि त 20 रुपियाँ थियो, अब 3ले इन्क्रिज भनेछ नि त क्वेसनले। क्वेसन तिमीहरूले नहेरे पनि क्वेसनले के भनेछ त? इन्क्रिज भनेछ। यदि डिक्रिज भइदिएको भए चाहिँ यहाँ घटाउनु पर्थ्यो यसरी। क्वेसनले इन्क्रिज भन्दाखेरि के गर्नु पऱ्यो त? बढाउनु पऱ्यो, तर डिक्रिज भन्दैन, इन्क्रिजै भन्छ है। 23 रुपियाँ भयो। अब कतिले मल्टिप्लाई गर्नु पऱ्यो यहाँ? 23 रुपियाँले। कति हुने भयो मल्टिप्लाई गरेर त? 6000 इन्टु 23। यही एउटा कन्फ्युजन क्वेसन हालिदिएको होइन भने यस्तो क्वेसन आउँदैन।
1,38,000।
1,38,000, यही एउटा कन्फ्युजन क्वेसन हालिदिएको होइन भने आउँदैन है अर्को। अब डाइरेक्ट मेटेरियल चाहिँ 20%ले इन्क्रिज भयो अरे। डाइरेक्ट मेटेरियल कति पर्सेन्टले इन्क्रिज भयो भनेको क्वेसनले 20%ले चाहिँ वेजेस कस्ट भनेको छ, त्यो भनेको 20%ले इन्क्रिज भयो अरे। यो मेटेरियल अघि 12 रुपियाँ थियो, अघि मसँग झ्यापै कति रुपियाँ थियो? 12 रुपियाँ थियो। अब टेन्डर सिटमा आउँदाखेरि त 12को 20%ले के 12को 20 डिभाइड बाई 100, 20%लाई डेसिमल लाँदा कति गर्नु पऱ्यो? डिभाइड बाई 100 गर्नु पऱ्यो। कति हुन्छ भन हजुर?
24, 24,
2.4। अघि 12 रुपियाँ थियो, अब जोडेर कति रुपियाँ हुने भयो? 13, 14.4 हुने भयो है, 14.4। यो 2.4 नै हो नि होइन? ल अब यहाँ मल्टिप्लाई कतिले गर्नु पऱ्यो? 14.4ले मल्टिप्लाई गर्नु पऱ्यो। कति आउँछ?
86,400.
86,000। ल हो, यो र यो जोड्दा कति आउँछ prime cost? 1,38,000 plus divide by 86,400,
Divide
A plus
2,24,400.
2 lakh कति हो?
24,400.
24,400। ल प्राइम कस्ट। अब योभन्दा अगाडिसम्मको क्वेसनहरू के दिन्थ्यो त? यो प्राइम कस्टसम्म त सजिलै दिन्थ्यो के, प्राइम कस्टसम्म त सजिलै उयो यही एमाउन्ट त दिन्थ्यो। यो हामीले नाना भाती केही गर्नै पर्थेन। योभन्दा अगाडि क्वेसन गाह्रोमा गाह्रो एकदम साह्रो दियो भने यो डाइरेक्ट र इन्डाइरेक्ट भयो, के अरे टेन्डर सिट र कस्ट सिटबाट बोर्ड इक्जाममा तिमीहरूलाई आउँछ नै आउँछ। बोर्ड इक्जाममा टेन्डर सिट र कस्ट सिटको आएकै हुन्छ, जहिले आउँछ। यो पालि पनि कस्ट सिट र टेन्डर सिट नै आउँछ चाहिँ भन्नु मिलेन, आउन सक्ने प्रोभाबिलिटी 99% यही, 99% यही है आउन सक्ने प्रोभाबिलिटी। यदि कस्ट सिट मात्रै आइदियो भने त भाग्य चम्किहाल्यो, सजिलो एकदम। तर कस्ट सिट र टेन्डर सिट आइदियो भने त्योभन्दा पनि हजुरको सजिलो, किन यही चिज यहाँ सार्ने त यो एउटा कन्ठ गरे पनि यो त त्यसै आइहाल्यो। 4 मार्क्स आयो भने 8 मार्क्स त अर्को त त्यसै आयो। डाइरेक्ट जोडे प्राइम कस्ट यहाँ पनि त्यही हो, फ्याक्ट्री ओभर जोडे फ्याक्ट्री कस्ट यहाँ पनि त्यही हो, अफिस ओभर जोडे कस्ट अफ प्रडक्सन यहाँ पनि त्यही हो, सेलिङ जोड्दाखेरि टोटल कस्ट यहाँ पनि त्यही हो, प्रफिट जोड्दाखेरि टेन्डर प्राइस। यो कस्ट सिट गर्दा कस्ट प्राइस, टेन्डर गर्दा टेन्डर प्राइस, त्यति मात्रै फरक। उ यहाँ माथिको हेडिङ र यो मात्रै फरक 8 मार्क्सको लागि के। यस्तो सजिलो दिएको हुन्छ, तिमीहरूले हेर्दैनौ है, यस्तो सजिलो दिएको हुन्छ। अब यहाँ सुन है त, अब यो जहाँ जहाँ एड भनेको छ टेन्डरको लागि गर्नुलाई चाहिँ जहाँ जहाँ यसरी यसरी एड एड भनेको छ नि, हो त्यो एडलाई चाहिँ हामीले वर्किङ नोट गर्नुपर्छ। टेन्डर सिटमा आइपुग्दा, टेन्डर सिटमा आइपुग्दा चाहिँ त्यसलाई चाहिँ वर्किङ नोट गर्नुपर्छ। यस्तो बेसिक तरिकाले पढाएको छु कि ध्यान दिएर हेर, टेन्डर सिटमा आइपुग्नलाई चाहिँ वर्किङ नोट गर्नुपर्छ। एड यो फ्याक्ट्री ओभर हेड हो नि, फ्याक्ट्री ओभर हेड नै लेख्ने, हेर है वर्किङ नोट गर्नलाई फ्याक्ट्री ओभर हेड नै लेख्ने, यसको वर्किङ नोट गर्नुपर्ने। के गर्नुपर्ने? वर्किङ नोट। किन गर्नुपर्ने? जहाँ जहाँ टेन्डर सिटमा यहाँ आएपछि वर्किङ नोट, स्टुडेन्ट यस्तै झुकिरहेको हुन्छ कहाँ वर्किङ नोट गर्ने, मैले कुन ठाउँमा पुगेर चाहिँ म यो बनाउने त भन्ने कुरै थाहा हुँदैन उनीहरूलाई है। उनीहरूलाई थाहा हुँदैन, कहिले थाहा हुन्छ? जब इक्जाममा सारेर बाहिर आइसकेपछि थाहा हुन्छ। अनि त्यसपछि चाहिँ अब जतिसुकै पढ्छु भने पनि इक्जाम सकिसकेपछि पढेको केही भ्यालु नै रह्यो त रहेन नि। अहिले पढ बरु, अहिले मिहिनेत गर, इक्जामको लागि भ्यालु हुन्छ। 23 गतेपछि म एकाउन्टै दिनभरि पढ्छु, रातभरि पढ्छु भन्यो भने त्यो के को कारण? अर्को वर्षको लागि, अर्को वर्षसम्म फेरि तिमी त्यति धेरै पढिबस्दैनौ, फेरि बिर्सिहाल्छौ। त्यसको लागि फेरि 3 महिना अगाडि यहीँ आउनु पऱ्यो।
त्यो हुनुसाटो एकैचोटि अहिले पढ्ने म्याक्सिमम् स्टुडेन्ट कोही फेलै नहोस्, सकेसम्म एकजना फेल नहोस्। तिमीहरू फेल भएर आउनु त मेरो लागि झन् फाइदा हो, तर पास भएर 5जना पठाउनु 2जना पठाउनु दिएर त्यो बढी फाइदा हो नि त। फेल भएर एकजना आउने कि पास भएर धेरै पठाउने, त्यो फरक पर्छ। हेर अब वर्किङ नोटमा फ्याक्ट्री ओभरहेड हो। फ्याक्ट्री ओभरहेड गर्दाखेरि यसको वर्किङ नोट गर्दाखेरि चाहिँ अगाडि यहाँ पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड राख्ने, त्यति त हो। फ्याक्ट्री ओभरहेड भनेको छ भने फर्मुला पनि कति सजिलो। फ्याक्ट्री ओभरहेड भनेको छ भने फ्याक्ट्री ओभरहेड माथि, फ्याक्ट्री ओभरहेड माथि
तल डाइरेक्ट
डिभाइडेड बाई यसले बेस भनेको हुन्छ, फ्याक्ट्री ओभरहेड बेस भनेको हुन्छ, भनेको त छ होइन, नभने भने डाइरेक्ट वेजेस भनेको छ, नभने भने पनि डाइरेक्ट वेजेस। ए डाइरेक्ट वेजेस क्वेसनले भनिदिएको हुन्छ है, यो फ्याक्ट्री ओभरहेड केमा बेस। अब हामीले यहाँ हेर न, एमाउन्ट राख्ने बेलामा फ्याक्ट्री ओभरहेड राख्नुपर्ने, यसमा फ्याक्ट्री ओभरहेडको एमाउन्ट छ त छैन भनेपछि यो वर्किङ नोट बनाउँदाखेरि कस्ट सिटलाई हेर्ने, कसलाई हेर्ने? कस्ट सिटलाई। किन टेन्डर सिट गर्दैछौँ, अब factory overhead percentage of factory overhead भनेपछि फ्याक्ट्री ओभरहेड त माथि हो, तर फ्याक्ट्री ओभरहेड त एमाउन्टै छैन भनेपछि अटोमेटिकल्ली थाहा भइहाल्ने एमाउन्ट राख्न चाहिँ कहाँ हेर्नु पऱ्यो? कस्ट सिटमा। पर्सेन्टेजमा राखिसकेपछि यसको इज्जत राख्नको लागि इन्टु 100% गर्नु पऱ्यो परेन? यहाँ पर्सेन्टेज राखिसकेपछि 100% आउने भयो कि भएन? यसको थोरै भए पनि त इज्जत राख्नु पऱ्यो। अब फ्याक्ट्री कस्ट फ्याक्ट्री ओभरहेड यहाँ कति छ त? 32,000 डिभाइड बाई डाइरेक्ट वेजेस यहाँ कति छ त? 48,000 इन्टु 100%। ल पहिला 100% आउनुभन्दा अगाडि कति हुन्छ हेर त, 32,000 डिभाइड बाई 48,000 गरेर त 32,000 डिभाइड बाई 48,000 कति हुन्छ? 0.6। ल इन्टु 100 गरिदेऊ,
66 66.6।
अर 66 पोइन्ट, ल 0.6 आयो हो। हामीले यो लगे पनि यहाँ लाने हो, आखिरी यहाँ लगे पनि पर्सेन्टेजलाई डेसिमलमा त लानै पर्यो, किन भन्दाखेरि 66% इन्टु केही गर्नै मिल्दैन, पर्सेन्टलाई आखिरी डेसिमल त लानै पर्यो। त्यही भएर मैले यहाँ 0.6 गरिदिएँ। अब जब हामी यो फ्याक्ट्री ओभरहेड गर्दैछौँ, हेर त 0.6 आएको हो, ठिक छ, 0.6। हामीले आखिरी लाने हो भने पनि यहाँ लाने नै हो भने 60.66% गरिसकेपछि यसलाई डेसिमल लाँदा आखिरी त्यही आउने भयो। त्यही भएर मैले यत्रो नाना धयादी नगरेर एकैचोटि कति गरेँ त 0.6 इन्टु यो कहाँबाट आयो नानी बाबुहरू? कस्ट सिट गरेर, कस्ट सिटको वर्किङ नोटबाट आएको हो नि त यो सबै। अब यसको बेस त के छ? Direct wages. यहाँ मल्टिप्लाई गर्दाखेरि चाहिँ डाइरेक्ट वेजेस टेन्डर सिटमा जति छ त्यति राख्ने, डिभाइडमा जे छ टेन्डर सिट गर्दाखेरि डिभाइडमा जे छ यताको हेर्दै राख्ने। यताको डाइरेक्ट वेजेस कति छ? 86,400। ल हेर, यो कस्ट सिट गरेर आएको, यो चाहिँ कहाँबाट आएको त? यी टेन्डर सिटबाट। कहाँबाट आएको? टेन्डर सिटबाट। जहिले यही हो, हरेक क्वेसन्समा कन्सेप्ट नै यही हो, हरेकभन्दा हरेक सबैभन्दा गाह्रो क्वेसन नै यही हो, र सजिलो पनि योभन्दा बढी सजिलो आउँछ। सजिलो के सजिलो? ऊ यस्तो गर्नु परेन। सजिलो के सजिलो? यिनीहरू केही गर्नु परेन, एकैचोटि एमाउन्ट दिन्छ, युनिटै दिँदैन, त्यसलाई सजिलो। तर जस्तो सुकै क्वेसन आए पनि यो त गर्नै पर्छ, एडमा चाहिँ के गर्नुपर्छ? गर्नैपर्छ। ल कति आउनुभयो यो मल्टिप्लाई गर,
51,840.
51,840। ल डी प्लस गर यो 2,24,400 प्लस 51,840 कति आयो?
2,76,200।
2 लाख। अनि
880.
ल अब फेरि जहाँ जहाँ एड छ त्यहाँ त के को वर्किङ नोट गर्नु पऱ्यो होइन,
840.
840। ल अब फेरि अफिस ओभरहेड गर्नु लाग्यो, हेर है टेन्डरको गर्नु लाग्यो अफिस ओभरहेड। अब फेरि यसको लागि पनि वर्किङ नोट गर्नु पऱ्यो, अफिस ओभरहेड पर्सेन्टेज अफ यहाँ गरिदिएँ मैले, पर्सेन्टेज अफ, तिमीहरूले चाहिँ नेक्स्ट कपी हुन्छ नि त होइन, एकवटा कपीमा यो हुन्छ, अर्को कपीमा यो तल्लोपट्टि हुन्छ भनेपछि यो नेक्स्ट कपी हुन्छ, पर्सेन्टेज अफ अफिस ओभरहेड। ल यहाँ सुन, अफिस ओभरहेड भनेपछि
76।
76240.
ए मेरो अगाडिकै मिल्ने रहेछ।
यो कति
276 5 6240।
27।
24.
क्यालकुलेसन राम्ररी थिएछ इक्जाममा बिग्रियो तिमीहरूको यस्तो पाराले हुन्छ। जतिसुकै बुझाउ न मैले, जतिसुकै मजाले बुझौँ, इक्जाममा क्यालकुलेसनै जतिसुकै बुझे पनि क्यालकुलेसन रङ भयो भने मिल्छ त एन्सर, सबै जान्छ। आएर पनि बिग्रिने कारण त्यही हो त, क्यालकुलेटर चलाउनु आउँदैन, क्यालकुलेटर ल्याएकै हुँदैन, न त कलेजमा क्यालकुलेटर लान्छ न त यहाँ ट्युसनमा क्यालकुलेटर ल्याएको छ, थिचेको होइन, अरूले जे जे भन्यो त्यति अँ अँ भन्दै राखेको, अनि त्यसपछि अनि कहाँ त अनि इक्जाममा मार्क्स त्यसै भएर कममा आउने हो।
कहाँ सर ल्याएको छ नि।
तिमीलाई भने होइन। ल अफिस ओभरहेड हेर, अफिस ओभरहेड डिभाइड बाई यसको बेस भनेको हुन्छ फ्याक्ट्री कस्ट, यदि नभने पनि फ्याक्ट्री कस्ट नै।
9
कसरी भन्छ, बेस भनेको हुन्छ फ्याक्ट्री कस्ट, नभने पनि फ्याक्ट्री कस्ट इन्टु 100%। यसमा इङ्क सक्यो, म इङ्क लिएर हालेर ल्याउँछु। ल ल यो भिडियो अलिकति लामो छ, तपाईँहरूले अलिकति स्पिड इन्टु 2मा राखेर हेर्नु होला, जसलाई आउँथ्यो पहिल्यैदेखि, यदि आउँदैन भने चाहिँ नर्मलै हेर्नु होला है त, किनभने भिडियो अलिकति लामो भयो यो यस्तो सजिलो क्वेसनमा। अब यही एउटा क्वेसनको लागि चाहिँ यति धेरै टाइम वेस्ट नगर्नु होला, जो भिडियो हेर्नेलाई मात्रै है, हाम्रो स्टुडेन्टहरूले चाहिँ वेस्ट गरिहाले है। ठिक छ। ल पर्सेन्टेज अफ अफिस ओभरहेड भनेपछि अफिस ओभरहेड यहाँ छ त छैन नि है, कहाँबाट हेर्नु पऱ्यो, यहाँबाट हेर्नु पऱ्यो। हेर त 16,000 डिभाइड बाई फ्याक्ट्री कस्ट भने कति छ त 1,60,000,
0.1 छ
100%, 0.1 भनेको 10%। हामीलाई चाहियो कति 0.1।
into
कहाँबाट आयो यो? कस्ट सिटबाट। टेन्डर सिटको यो बेस के हो? Factory cost. यहाँ माथि फ्याक्ट्री कस्ट छ कति?
2,00,000
2,276,240,
and sir 27,624.
276,240।
62.
कति आउने भयो?
27,625 अर्को 626.
27,600,
अरूले नि हेर्ने र अरूले नि हेर है, मिल्दैन।
625 हो, 24।
24 20 0 0 0
ल अब योबाट यो जोड त, कस्ट अफ प्रडक्सन आउनु पऱ्यो
जोडै जोड
3,03,864। 64।
3,03,864। ए जेरो कहाँ खोइ, ल 3,03,864 आयो।
0
अब सेलिङ ओभरहेड, सेलिङ ओभरहेड यसको लागि पनि वर्किङ नोट टेन्डर गर्दाखेरि कि जहाँ जहाँ एड देख्यो त्यो त्यो वर्किङ नोट गर्ने सक्यो, कुरै सक्यो, त्यो झन् झन् टाउको दुखाएर बस्ने होइन कि। तिमीहरूले कन्ठ गर्ने होइन कि ट्रिक्स थाहा पाउने, ट्रिक्सहरू के गर्नुपर्ने रहेछ भन्ने कुरा एउटा गजबको ट्रिक्सहरू थाहा पाउनु पऱ्यो होइन। ल अब अर्को हेरौँ, पर्सेन्टेज अफ खोइ कहाँ भयो सेलिङ ओभरहेड। अब जे भनेछ त्यही माथि, सेलिङ ओभरहेड नै माथि। अब जहिले पनि फ्याक्ट्री कस्टै हुन्छ, फ्याक्ट्री कस्ट डिभाइड बाई तल, क्वेसन नभने पनि क्वेसनले भने हुन्छ है, क्वेसनले नभने पनि यही। सेलिङ ओभरहेड कति दिएको छ त, यहाँ त छैन होइन, भनेपछि यही हेर्नु पऱ्यो 4,000, 4,000 कति 4,000। फिस कसैले दिनु बाँकी छ ट्युसन छैन नि होइन, 4,000। त्यसपछि फ्याक्ट्री कस्ट 1,60,000 कसैले दिनु बाँकी छ, कसैलाई दिनु बाँकी छ मैले हेर त छ भने ल 4,000मा 1,60,000 डिभाइड गर, कति आउने भयो?
0.025
0.025।
025
0.025 भने मतलब कति पर्सेन्ट आयो?
2.5।
2.5%। हामीलाई चाहिने 0.025 कस्ट सिटबाट आएको। अब यसको बेस के अरे? फ्याक्ट्री कस्ट कति छ यहाँ? फ्याक्ट्री कस्ट 2276240। ल बेस फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्ट यही हो नि होइन, त्यही भएर यसले मल्टिप्लाई गरेको, मल्टिप्लाई गरिदियो कति आउने भयो
बेस सधैँ फ्याक्ट्री कसै हुन्छ।
छिटो, कति?
बेस सधैँ फ्याक्ट्री कसै
6,906.
6,000
906
हेरे अरूले भन्नु 6,900।
6,900
900 906
906। ल अब टोटल कस्ट यो र यो जोड,
सर आइफोनमा लो ब्याट्री भयो।
ल ब्याट्री सक्यो, ल छिटो छिटो यो जोडिहाल त।
भिडियोमा अड्किछ।
ए कस्तो तनाव भयो,
अत्याधिक।
शैली आए भइहाल्यो नि। ल अब छिटो छिटो ल फास्ट फास्ट कति कति
3,10,700।
3 लाख।
10,770।
ल अब प्रफिट सेल्स प्राइस भनेको छैन, यहीँ निकालिदिएँ मैले त 3,10,770 इन्टु कति पर्सेन्ट प्रफिट खोइ भन्दाखेरि क्वेसनले अघि कति भनेको थियो 20%, 20 डिभाइड बाई सेलिङ भनेको छ 80 गर, अन कस्ट भनिदिएको है 20 डिभाइड 100 भन्थ्यो है, कति आउने भयो 3,10,770। भिडियो हेर्नेले पनि के लेख्यो भन्ला है, यो 10,000 हो है, 10,000 हो,
77,600
77,000 692 भनेपछि 93 गरिदिनु।
92.5।
ल ल यो टोटल गर।
कति आयो? 7,200।
0.5 भन्दा माथि आयो भने एक स्टेप माथि बढाउनु, 0.5 भन्दा तल आयो भने एक त्यही राख्नु है त।
388463।
टोटल त
3
88463।
8 8 4 6 3। ल यसरी चाहिँ तपाईँहरूले वर्कसिटको टेन्डर सिट र कस्ट सिट गर्न सक्नुहुन्छ र प्लस हाम्रो कस्ट सिटको मात्रै पनि भिडियो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानलमा। र प्लस अझै पनि तपाईँहरूलाई केहीको जानकारी चाहिएको छ भने हाम्रो इन्स्टाग्राम पेज गजबको ट्युसन सेन्टरमा फलो गरी म्यासेज गर्न सक्नुहुन्छ। अबको उपरान्तको भिडियोजहरू हामीले पुरै सेटबाट दिनेछौँ।
धन्यवाद।
म देखेको थिएन।